सबैलाई मेरो नमस्कार। म चाहिँ राहुल परियार, म नेपाल गिरिङ गाउँपालिका वार्ड नम्बर 1 पुट्टार तालेगाउँ मेरो घर चाहिँ, अनि यो तनहुँ जिल्लामा पर्छ। अनि मलाई एउटा कुरा भन्न मन लागेको चाहिँ के हो भन्दाखेरिमा, अनि तपाईँहरू दुबई आउन चाहनुहुन्छ भने तपाईँहरू दुबई आउन खोज्नुभएको छ, कुनै पनि देश जान खोज्नुभएको छ, अब म चाहिँ दुबई आएको छु। अनि दुबई आएको भएर मैले चाहिँ म दुबई आएको चाहिँ एक महिना 15-20 दिन भयो म आज दुबई आएको है। मैले चाहिँ यहाँ आएर के कुरा बुझेँ भन्दाखेरिमा चाहिँ, जस्तै हामीले मेन पावरमा कति तिरिन्छ, मैले चाहिँ 4 लाख तिरेर आएँ होइन, कोहीले त्योभन्दा बेसी तिर्ला, कोहीले त्योभन्दा कम तिर्ला होइन। त्यत्रो पैसा चाहिँ तिरेर नआउनु, कोही पनि एनीबडी कोही पनि पैसा तिरेर चाहिँ नआउनु, पैसा तिरेर नआउनु। किन भन्नु न, यहाँ आयो 4.5 लाख खर्च गरेर आउँछ मान्छेहरू यहाँ होइन, 4 लाख खर्च गरेर आयो। अनि यहाँ आएर कुनै मान्छेलाई काम मन नपरे हुन्छ नि होइन, अनि काम मन नपरिसकेपछि म यो काम यो उसमा काम गर्दिनँ, म अर्को ठाउँमा काम गर्छु भन्यो भने 6 महिना नपुग्दा चाहिँ काम, 6 महिना अगाडि नै काम चेन्ज गर्न खोज्यो भने चाहिँ यो कम्पनी कुनै पनि कम्पनीले फाइन हान्दो रहेछ। फाइन कति लाग्छ, म आएको कम्पनीले चाहिँ कति फाइन लिन्छ भन्दाखेरिमा 1,80,000। अनि त्यो 4 लाखमा 1,80,000 जोड्नु त 5,80,000 भएन, झन्डै झन्डै 6 लाख पुग्यो, 20,000 कम 6 लाख त हो नि होइन, 5,80,000 पुग्यो 80,000मा। अनि कति लाग्छ यहाँ एक वर्षमा ऋण तिरिन्छ भनेर उहाँ त्यत्रो प्लानिङ गरेर मेकअप गरेर हुन्छ नि त, प्लान मेकअप गरेर हुन्छ। म चाहिँ त्यत्रो प्लान मेकअप गरेर हुन्छ क्या। अनि त्यहाँ यहाँ चाहिँ कस्तो हुन्छ, यहाँ आयो, यहाँ आइसकेपछि स्यालेरी सुन्दा रिस उठ्छ होइन, झम्टिन पिट्न कसैलाई मिलेन, फेरि कसैलाई हात हाल्न नमिल्ने, कोहीसँग बोल्न नमिल्ने होइन, यहाँ कसैलाई केही थाहा हुन्न, फेरि एमएस आइडी साइडी होइन, यताको केही भन्दैन फेरि, अनि त्यो नबनिसकेपछि बोल्न सकिन्न होइन। अनि त्यो 5,80,000 80,000 प्लस है, प्लस अझै छ त्यहाँ, प्लस गर्दाखेरिमा हाम्रो यहाँ म सेक्युरिटी गार्डमा आएको भएर अनि म सेक्युरिटी गार्डको मात्र भन्छु है, यहाँ आइसकेपछि अनि प्लस हाम्रो एमरेस कार्डको पैसा काटिदिँदो रहेछ होइन। अनि त्यो एमरेस कार्डको पैसा काटिदिन्छ त्यसमा। अनि हामीलाई लगानी गर्दा सिराको त मैले चाहिँ यो सिराको सर्टिफिकेट के भन्छ अरे, सेक्युरिटीको सर्टिफिकेट बनाउनलाई चाहिँ त्यहाँ पैसा लगानी गर्दै हुन्छ कम्पनीले, अनि त्यो पैसा पनि काटिदिँदो रहेछ, बिस्तारै बिस्तारै काट्दै थोत्रै थोत्रै, अब 1,600-1,700 2,000 कति काट्छ। अनि काट्दै काट्दै छिल्दै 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 जाँदाखेरिमा लगभग लगभग हाम्रो 6 लाख 10-20 हजार काटिदिन्छ यहीँ होइन, त्यत्रो खर्च गरेर हुन्छ। अनि एक वर्ष पैसा तिर्नै लाग्छ, एक वर्ष डेढ वर्ष पैसा तिर्न लाग्छ। अनि पैसा तिर्न लागिसकेपछि कमिङ ओके, अनि त्यत्रो पैसा तिर्न लाग्छ। अनि त्यत्रो पैसा तिरेर आ हुन्छ हामी आउँछ यहाँ। अब कस्तो यताउता के, अब भित्रै बसेर कोही चुरोट खाने हुन्छ, कोही रक्सी खाने हुन्छ होइन, अब झुक्किएर टोयलेट सोइलेटमा गएर अलिकति सन्का भएर टाइपले गएर चुरोट सुरोट खाइदियो भने त्यहाँ 200 दिराम फाइन हालिदिन्छ। रक्सी खाएर भित्र रक्सी केही खानेकुराहरू लिएर भित्र खायो भने अब त्यसको फाइन हालिदिन्छ 500, थुक्यो भने फाइन हालिदिन्छ 100। यताउता यताउता गर्दाखेरि बच्ने भनेको 1000 रुपियाँ होइन, 1000 रुपियाँ 900। अब मैले चाहिँ 1000 रुपियाँ पनि बचाउँछु कि बचाउन्न, तर मान्छेहरूले बचाउँदाखेरिमा 900, 800, 500, 700 पनि बचाउँदैन क्या। अनि खर्च गरेर आयो हुन्छ त्यत्रो 6 लाख 6.5 लाख खर्च गरेर आयो हुन्छ होइन। अनि बच्ने त्यति बच्दाखेरिमा कति कति खाने कति पठाउने त घर। खानेको छुट्टै हो, खाने फेरि आफ्नो पैसाले खाने हो, बस्न र ट्रान्सपोर्टको पैसा ट्रान्सपोर्ट चाहिँ उनीहरूले गराइदिन्छ, तर खाने र बस्ने चाहिँ खाने चाहिँ आफ्नो, बस्ने चाहिँ दिन्छ, ट्रान्सपोर्ट र बस्नेको चाहिँ दिन्छ, तर खाना चाहिँ आफ्नो खानुपर्छ। अनि त्यस्तो दुःख गरेर आएको हुन्छ, त्यति दुःख गरेर मेन पावरमा इन्टरभ्यू लिन्छ, अनि मेडिकल गरिदिन्छ होइन, मेडिकल गर्छ यताउता गर्दाखेरिमा अहिले मलाई झन् कति ठिस हान्यो, कस्तो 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 कुरा गरेर त एमबिसीको छाप हान्नुपर्छ भनेर लगाइदियो, परराष्ट्रको कि परराष्ट्रको के छाप हानिदिनुपर्छ भनेर लगायो, छाप हान्नुपर्छ अरे। अनि एउटा त्यो दुबई एम्बेसीको पनि छाप हान्नुपर्छ अरे। अनि दुबई यो के भन्छ अरे सानोठिमी भक्तपुर जहाँ गएर त्यो के भन्छ त्यसलाई, के गरेँ मैले होइन, त्यति बेला चाहिँ 1500 समथिङ कति लाग्थ्यो, तिनवटा फाइल थियो, तिनवटा फाइलमा छाप हान्दाखेरिमा त्यति लाग्थ्यो। अनि फेरि पछि परराष्ट्र गएर नि छाप हान्दा 1500 कति हो, 3000, 3000। अनि पछि चाहिँ अनि परराष्ट्रमा गएर पनि 1500, 1500, 1500, 3000। अनि त्यो दुबई एम्बेसीको भनेर त्यहाँ माथि उसमा छाप लगाएको हुन्छ क्या, छाप लगाइदिन्छु भनेर एक हप्तामा आउँछ, 3 दिनमा आउँछ समथिङ, कति दिनमा, 2 दिनमा आउँछ, 1 दिनमा आउँछ, यस्तो भन्छ क्या त्यहाँ। अनि त्यहाँ तिनवटा एउटा फाइलमा छाप हानेको 200 दिराम, झन्डै झन्डै 2 3 6 लगभग 6-7 हजार लाग्छ एउटा। 6 3 6 3 18, 18,000को छाप लाएर होइन, 18,000 3 18 3 21,000को छाप लाएर अब त्यो पठाउ खर्च, अब चिनिन्न हामीले फेरि ठाउँ कहाँ हो, कसरी जाने हो, के गर्ने हो भने हामीले ठाउँ चाहिँ चिनिन्न। 18,000 अनि त्यो 2-3 हजार खाना पनि पऱ्यो नि, अलिअलि खाइन्छ पनि बाटोमा होइन, खाजासाजा खाइन्छ, यताउता गरिन्छ, पठाउ खर्च आउँदा जाँदा गर्दाखेरिमा 2000 2500 कति जान्छ। अनि त्यो हान्दाखेरिमा त लगभग लगभग 24-25 हजार त त्यहीँ जान्छ, त्यही काठमाडौँले खाइदिन्छ क्या। त्यही भएर हामी आउँदाखेरिमा चाहिँ फ्री टिकट फ्री भिसा भनेर यहाँ पठाइदिन्छ अरे कि। अनि धेरै खर्च भनेको सेक्युरिटी गार्डमै आउँदा पनि 2000 2500सम्म स्यालेरीमा आउँदाखेरिमा 2 लाख पनि पर्दैन, 2,20,000 2,10,000 धेरै भनेको। यति तिरेर आउने दिन्छ भने आउने, नदिन्छ भने नआउने, उतै काम गर्ने, उतै बस्ने, उतै राम्रोसँग काम गर्ने। यहाँ जति खटिन उहाँ नेपालमा खटियो भने चाहिँ खतरा हुन्छ, त्यहाँ त्यही काम गरेर त्यहीँ कमाएर खान सक्छ क्या मान्छेले। तर हाम्रो नेपालमा चाहिँ त्यति साह्रो फेसिलिटी पनि छैन होइन। तर मेरो भनाइले मान्छ भने मान्छेहरू यहाँ नआओस्, कोही पनि नआओस् के, यो ठाउँमा चाहिँ नआओस्, किनकि यहाँ केही छैन के, केही छैन। यहाँ सबै चारैतिर बालुवा छ। नयाँलाई है, मैले नयाँलाई मात्र भनेको, विशेष नयाँलाई कोही फर्स्ट टाइम आउनु लाउनु भयो नि त। विदेश कस्तो हुन्छ भनेर थाहा भएकोलाई चाहिँ मैले भनेको होइन होइन, अब किनकि त्यो फेरि एकै महिनामा कति किन बाटो भएको भनेर भन्ने होला फेरि। तर के भन्छ अरे, भर्खर नयाँ नयाँ आउन लागेकोलाई चाहिँ म यो कुरा भन्न चाहन्छु कि भर्खर आउन लाउनु भयो नि तपाईँहरू चाहिँ यो स्क्याममा नपर्नु, उतै काम गर्नु। यहाँ जस्तो 12-15 घन्टा उतै खेती किसानतिर लाउने, बाख्रा पाल्ने, भैँसी पाल्ने, यताउता होइन, यताउता गर्न सकिन्छ पनि। तर फेरि हाम्रो नेपालमा घर नेपालमा बसेर के गर्छु भन्दाखेरिमा चाहिँ कसैले सहयोग गर्दैन होइन, विदेशै जान्छु भनेर निस्किनुपर्छ, सबैले ल म गरिदिन्छु म दिन्छु भन्न आउँछ कि, त्यस्तो पनि सिस्टम छ होइन। तर आउने भए पनि धेरै चाहिँ खर्च नगर्ने, त्यस्तो तालले आउनु। त्यही हो, हामीले त्यत्रो पैसा खर्च गरेर हुन्छ होइन, अलिकति भरपर्दो विश्वासिलो मान्छेहरू। हुन त नेपालमा को नै विश्वासिलो होला र है, मलाई चाहिँ त्यो लाग्छ, जो हेरे पनि माया उठाइदिइहाल्ने जस्तो क्या, त्यस्तै हो नि होइन। फेरि सबैलाई नराम्रो भने फेरि ए फेरि गाली गर्ला होइन, त्यस्तो त भनेको होइन। तर खर्च चाहिँ हेरेर आफूले विचार गरेर होइन, कसलाई कति गर्नुपर्छ कसलाई कति दिनुपर्छ होइन, त्यो विचार गरेर मात्र आउनु होइन। के साथीभाइहरू पैसा भनेको एकैचोटि 1000 रुपियाँ निकाल्न त गाह्रो पर्छ होइन, हो झन् 4-5 लाख निकाल्दा त धेरै गाह्रो पार्छ नि त। त्यही भएर विचार गर्नु, सेक्युरिटी गार्ड यताउता सबैमा आउँदा पनि बरु आउँदाखेरिमा क्लिनरमा आउनु, वर्किङ भिसामै आउनु, तर क्लिनरमा आउनु। क्लिनरमा आउँदा पनि 80,000देखि धेरै लाग्दैन कि, 80,000 पनि लाग्दैन होला कि। तर यहाँ हाम्रो मेन पावरले चाहिँ खाइदिन्छ, खतरा पैसा खाइदिन्छ, खतरा खाइदिन्छ कि। विदेशै आउन रगतै बेच्न पसिनै बेच्न आउँदा पनि पैसा चाहिँ लास खान्छ कि। तर के गर्ने, बोल्न नहुने होइन, बोल्दा नराम्रो भइन्छ। त्यही हो, सबैजना अब एकदम त्यसले केयरफुल भएर राम्रोसँग बुझेर यताउता सबै जानेर बुझेर होइन, आफ्नो कुनै ठाउँको कम्पनीको यो नाम छ ल यो सर्च गर त्यो छ कि छैन भनेर टक्क हानेर आउनु होला होइन। सबलाइमा पारिदियो भने पनि गाह्रो पर्छ, स्यालेरी बराबर टाइममा दिन्न। त्यही हो, राम्रोसँग सबैजनाले बस्नुहोस्, राम्रोसँग बस्नुहोस्। विदेशै आउने सोच छ भने पनि राम्रोसँग यताउता जानेर आउनुहोस्, पैसा चाहिँ ज्याम्म नफसाउनुहोस्, म यही भन्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते, जय नेपाल।